चाहिँ न्युड गर्दाखेरि है फेरि लिने, यसरी न्युड चलाइदिने कि तपाईँहरूको न्युड के हुन्छ यहीँनिर सकिन्छ न्युड यहाँनिरको यो भाग चाहिँ हाम्रो के देखिनु पर्यो, यताको यताको भन्दा यहाँनिर अलिकति गाढा हुन्छ। यहीँनिर चलाउने पहिला गाजल लाउने ठाउँमा नि यसरी हल्का चलाइदिने, यहीँनिर मात्रै क्रिजमा, माथि जान पर्दैन है यसलाई।
पुरै चलाउने कि माथि माथि मात्र म्याम?
यो के भयो हाम्रो यहाँनिर कलर भइसकेको छ, अलिकति भयो जस्तो लाग्दैन भने थोरै डार्क कलर थप्दा हुन्छ। अनि यो न्युडको यो न्युड बाहिर आउनु पऱ्यो, त्यसको भित्र मात्र डार्क कलर हुनु पऱ्यो है। तपाईँहरूको न्युडै देखिरह आउने, एक त झन् डार्क कलर यहाँ आइपुग्यो लगाउनु। अब यो लगाइसकेपछि यतिकै छोड्ने होइन, यो के भयो सिमर र आइस्याडो के भयो छुट्टिरहेको छ, यसलाई छुट्याउन भएन है। अथवा ठुलो न्युडको ब्रसले चलाउँदा पनि हुन्छ है। यदि कलर पुगेको छ भने यत्तिकै ठिक छ, यदि कलर पुगेको छैन भने कलर लिएर यहाँ डार्क कलर पुगेको छैन भने थप्ने। हाम्रो अलरेडी कलर ठिकै ठिकै छ, मैले ब्लेन्ड मात्रै गरिरहेको छु डार्क कलरको ब्रसले। अहिले पहिला न्युडलाई चाहिँ हाम्रो न्युड मेकअपमा के हुन्थ्यो, पुरै आँखामासम्म आइस्याडो ब्लेन्ड हुन्थ्यो। अहिले हामीले ब्याक साइडमा आधी यो भागदेखि यतिबाट पछाडि मात्र गर्छौँ है। हामीले अगाडि सिमर लाउने, त्यही भएर हामीलाई अगाडि आइस्याडो चाहिएन है। यो ब्याक साइड मात्र ब्लेन्ड गरिदिनु भयो हो म्याडमले। सिमर लाउनु पऱ्यो भने पुरै आँखामा आइस्याडो ब्लेन्ड गर्ने है। ब्लेन्ड गर्ने पहिला यसरी थोरै यसलाई ल्याइदिएँ मैले, अलिक कलर नदेखा भएर। पहिला चाहिँ न्युडलाई नै मजाले अलिकति ठुलो ब्रसले थोरै थोरै लिने। कसकोमा गरिदिनु भएको थियो तिम्रोमा?
के हो, म अलिक कन्फ्युज भएको थिएँ कि।
यसरी
त्यसले त्यहाँको आँखा सानो छ यो कुना भनेर त्यो व्हाइट कलरको त्यो उस हालेर हालिदिनु भएको थियो कि अलिकति।
ए त्यो गऱ्यो भने चाहिँ के हुन्छ, अगाडि कुनाको भाग ठुलो देखिन्छ भनेर है, आँखा
हो, त्यही भयो। त्यो यहाँ यहाँले
ए हो, त्यो राख्नु भएको थियो।
देखिन्छ भनेर।
ए,
यसरी के गर्ने, न्युडमा आइस्याडो ब्लेन्ड गर्ने है।
अगाडिको नै पछाडि मात्रै नि।
हामीलाई अगाडि यो खास अगाडि ब्लेन्ड गर्दाखेरि हल्का त जान्छ, तर अगाडि नै टार्गेट गरेर चाहिँ लगाउने होइन है।
म्याम, के अरे अब काउन्सिलर।
यो हजुर
त्यो दुइटा छ नि त।
त्यही नै हो त तिमीले
खै त मन्जुलाई बोलाउनु।
भइसके पछाडि चाहिँ अब डार्क कलर चलाउँदाखेरि चाहिँ सकभर अलिकति त्यो पनि यो कलर लास्टै छ, न्युडदेखि लिएर लास्ट डार्क गर्दासम्म यही कलर मेट्यो भने राम्रो देखिन्न कि। मैले न्युड चलाएँ, त्योभन्दा अलिकति यो डार्क चलाएँ, अब अझ डार्क गर्दा यो अथवा यो चलाउँछु अब है। त्यसको न्युड अलिक डार्क गर्दै आउने कि, एउटै कलरले चाहिँ नगर्ने है, कलर राम्रो देखिन्न कि। मैले दुईवटालाई मिक्स गरेँ अनि यो लाइनमा अनि जहाँनिर यो यहाँ गाजल लाउने ठाउँमा त्यो यसरी हाम्रो के हुन्छ पार्टी मेकअपमा चाहिँ ब्याक साइडमा अलिकति गाढा देखिन्छ है। है
ओके।
यसरी त डार्क भयो किन यहाँनिर यो डार्क कलर यहाँ माथि। अब फेरि सुरुको न्युड ब्रसले ब्लेन्ड गर्ने, किन यसरी सिमर लगाइदिने। यहाँनिर अगाडिबाट सिमर लाउनु पर्दैन है, धेरै कुनैबाट लाउनु पर्दैन, अलिकति लाउनु मन छ भने व्हाइट यस्तो आँखाको यो जसको अलिक सानो लिड हुन्छ त्यसलाई अलिकति ठुलो गराउनको लागि चाहिँ लगाउने, तर अनिवार्य सबैकोमा लाउनु पर्छ भन्ने छैन। कसैकोमा अलिकति डिफ्रेन्ट आई मेकअप गर्न मन लाग्यो भने लगाउने। अलिकति के देखियो अहिले हेर त, अलिकति ठुलो देखियो किन अगाडि सेतोले गर्दा?
यस्तै गरिदिनु भएको सेम हिजो।
तिम्रो आँखा ठिकै छ, ठिक छ। अब यो के भयो, यो सेतो लगायौँ भने अलिकति अगाडिको भाग के देखिने भयो, ठुलो भयो। अनि यसलाई सिमर लगाइदिने, यसरी सिमर लगाउने अगाडिबाट यहीँ कुनैबाट, यहाँनिर सेतो नलगाए पनि अगाडि कुनाबाट लाउनु पर्दैन है सिमरलाई के,
हजुर।
यत्तिकोमा लगाउने। कम छ भने चाहिँ लिएर ब्लेन्ड गर्ने, सानो आउन हामीले डार्क कलर चलाएको ब्रस कुन हो, यही ब्रसले ब्लेन्ड गर्ने है। यहाँनिर के भयो छुट्यो, हाम्रो अलरेडी यहाँ कलर पुगिसकेको छ, मलाई योभन्दा धेरै कलर चाहिएको छैन। कस्टमरलाई पनि कस्टमरको अनुसार सोधेर, कसैले मलाई धेरै कलर खेलाएको मन पर्दैन भन्छन्, त्यस्तोलाई अब धेरै कलर लिएर थप्पै बसाल्दै राम्रो देखिन्न है, सुहाउने गरिदिनु पऱ्यो है। अनि यसलाई चाहिँ यहाँनिर चलाउँदाखेरि चाहिँ होर्लो चलाउने होइन कि दायाँ बायाँ चलाउने है। यो भयो भने के हुन्छ, यताको सिमर यहाँसम्म नआइपुगोस् है। यसरी चलाइदिने यति नै हल्का हातले।
अनि यहाँ माथि पनि हल्का चलाइदिने, यो ठ्याक्कै यो लाइनिङ नदेखियो सुनि नै बिचको भाग त हामीले जति सिमर मजाले टल्किने गरेर देखिनु पऱ्यो। हेर त अहिले छुट्टै देखाएको छ कि नै? छुट्टै यही हो नि अस्ति म्याडमले सिकाइदिएको।
अँ, यही हो सेम।
हो, यही गर्ने है, यो गर्ने नि भोलि पर्सिबाट फेरि अर्को गर्ने, त्यो बिचबाट सिकाएको थियो नि त्यो। ल्यास सकेछ कि
यही पाउँछु भन्नु कि।
ल्यासेस कि